हेलो गाइस, दर्शन नमस्कार। जोजोलापा फ्याफुल्ला टासिदेले आदङबे सेवारो लासो भन्नु पर्यो के हो?
हेलो, कुरो सही हो। ल हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई हाम्रो आजको भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ हामीहरू चाहिँ
आज चाहिँ हामी यसो होइन समुद्र उमी के हो, उमी बुझ्नेले त बुझ्नु होला, उमी भन्दाखेरि नत्र भन्दा के हो, कहाँ हो कहाँ उमी उमी गर्छ।
उमी जान आँटेको समुद्र। एउटा जापानिज बुढीले पनि बोलाएको छ, त्यसको घर छेउमा चाहिँ समुद्र छ अरे। अनि यहाँबाट चाहिँ 35 मिनट जति लाग्दो रहेछ। अनि आज बिदा परेको बेला अनि हामी दुवैजना जान आँटेको, त्यसलाई पनि भनिसकेको छु। अनि उमी सुमी पनि यसो जान्छौँ। आज फेरि यस्तो टन्टलापुर घाम लाग्छ, हिजो अस्ति चाहिँ पानी परेर। अब उता जान्छौँ, के कस्तो रहेछ, डुल्छौँ, घामले पोल्यो भने त्यही हो।
सो अनि गाइस होइन, हामीले चाहिँ आज यो ओस्मोबाट है, ओस्मो पकेट 3बाट गरिरहेको छौँ।
लु
के कस्तो आउँदो रहेछ हेरौँ है त ल होइन। अब यस्तो गर्दाखेरि बबालै आइरहेको छ होइन।
ओस्मो
अब खिच्दाखेरि चाहिँ अब ल्यापटपबाट अब सबै अब यो फेरि ल्यापटपमा हालेर एडिट गरेर त्यो छ।
झ्याउ है त्यो चाहिँ।
अब हेरौँ के कस्तो आउँदो रहेछ। हजुरहरूले पनि यो यसको भिडियो क्वालिटी कस्तो आउँदो रहेछ, के आउँदो रहेछ भनिदिनु होला होइन। आज चाहिँ हामी टक्क
ओ सारा संसार घुमे हो, कस्तो आउँछ भनेर
अब गर्नु पर्यो नि त। ए ओस्मो पकेट 3 ट्यान होइन त,
हेर्दा त कस्तो क्या, हामी क्यामेरामा हेर्ने बानीले सानो है स्क्रिन के।
दामी छ। ल अब हामी चट्ट पारेर यहाँबाट जान्छौँ होइन।
जान्छौँ अब हामीहरू।
के कस्तो हुँदो रहेछ हजुरहरूलाई देखाउनेछु। त्यहाँको समुद्र पनि कस्तो रहेछ होइन।
हेर न त्यो
अब के हो त, यस्तै त हो नि। अब कस्तो अचम्मको यार मान्छे तिमी। अब यत्तिको होइन सबै थोक पर्फेक्टै हुन्छ भन्ने छैन नि त मान्छेहरूको रुम यार। रुम भनेको यत्तिको कस्तो हौ, कता गयो ए, यत्तिको त भइहाल्छ नि यार। योभन्दा कतिको चाहियो हो भने होइन, हामी मान्छे पर्फेक्ट भनेर नि उयो होइन नि त। ठ्याक्क अब यत्तिको हल्का यो अब तिमीले बोकेर हिँड्ने हो, यो यत्तिको हुँदाखेरि केही हुन्न क्या नानी, सबैको घरमा यत्तिको हुन्छ।
लु जाउँ, टोपी बोकमै
त्यो बेसी ढाँचा ढर्रा पनि खासै राम्रो हुन्न क्या।
लु लु जाउँ।
ल ल ल म त यत्तिकै जान्छु। यो ढर्रा बेसी गरेर के गर्नु भनेको अचम्म लाग्छ मलाई यो। अब यत्तिको किचन अब योभन्दा कस्तो हुन्छ ल, किचन यत्तिकै होइन र परमेश्वर सबैहरूको सबैको यो यतातिर यस्तो छ किचन। हे भगवान्, यो छोरी मान्छेलाई चाहिँ हामीलाई फेरि जस्तो छ त्यस्तै मतलबै छैन। यो छोरा मान्छेलाई त्यस्तो हो कि के हो थाहा छैन होइन। अब यो पर्दा लाउनु पर्ने अरे, अघि भर्खरै अब उताबाट यता देखिन्छ भनेर। भगवान् अब के गर्नु त। अब यो रुम अब मेरो यो खासै युज हुँदैन क्या अब। के के हो के के हो गर्छ नि दुर्गा पर्छ अहिले होइन। अब खासै युज हुँदैन अब यतिको। अब के, अब यो चाहिँ हाम्रो गोदाम रुम जस्तो भएको छ होइन। यसो यताउति यस्तो भइरहेको छ। यता फेरि हाम्रो यो आउनेवाला सवारी हुने हाम्रो महारानी हो कि महाराजालाई चाहिँ यहाँ ठ्याक्क किनेर राखिदिइसकेको छौँ हामीले होइन। घोडा घोडीहरू पनि यहाँ किनेर राखिदिएको छौँ। अब यता टिकटक लाइट थियो, अब उसले फुटा फुटाएर के के गरिसक्यो यो। अब यस्तै हो, अब खासै केही चाहिँ होइन। अब
सबै भ्याउने भयो आज,
हे भगवान्, अब यहाँ अब यो welcome.
रुम टुर दिएको जस्तै भयो त नि।
अनि अब तिमीले नदेखाउनु भन्छ मलाई खासै, अब यो खासै लाज मान्दैन।
हे भगवान,
अब यो अब हाम्रो के भन्छ यो टोइलेट हो यो। यतापट्टि टोइलेट, यतापट्टि बाथरुम। अब के यति देखाउनुमा कुन चाहिँ केही ठुलो कुरा छ? अब यता यो हाम्रो यो के अरे बेसिन, यहाँ मुख धुनेहरू।
रुम टुर होइन के यो, जाउँ
हे भगवान्, यति देखाउँदामा केही फरक पर्थ्यो होला र अहिले? हँ लु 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 जाउँ। ए यति यस्तै त हो नि।
पानी भरेको
अब यस्तै सबैको प्रायःको रुम यस्तै त हुन्छ नि। के फोहोर छ र खोइ, खासै फोहोर देख्दिनँ म चाहिँ। अब यतातिर यो चाहिँ आफ्नै हातले बनाएको चाहिँ होइन, किनेर हो, तर टाँस्नु चाहिँ आफ्नै हातले टाँसेको हो। यता चाहिँ हाम्रो बुद्ध। ल है, यता फेरि यो चाहिँ फेरि मैले आफैले बनाएको है गाइजहरू। खै यो के के हौ, यो गाडी चाहिँ मैले आफै बनाएको है। ल है, यस्तो खालको बनाउँछु है म चाहिँ फेरि।
के हो
खासै लाइन चाहिँ लिन्न, तर म बनाउनु चाहिँ यस्तो बनाइदिन्छु। ल ल ल ल सबैजनालाई फेरि भेटौँला तल।
ल्या ल्या ल्या
अब म गाडीमा जान्छु है त।
ए 4 मिनट।
ल
ल गाइजहरू हामी चाहिँ निस्केको है। अब यस्तो आमामामा बाहिर घाम देख्न सक्नुहुन्छ, हामी चाहिँ निस्केको है।
निस्किने।
यस्तो घाम लाग्छ कि बाहिर चाहिँ फेरि।
पुरै घाम लाग्यो आज त, अरू बेला चाहिँ पानी परेको परे। ल
अनि यो त अनि केटीको ब्याग बोकाएर हिँडाइदिइहाल्यो नि मलाई त।
के हुन्छ हौ,
हिँडौँ हिँडौँ ल, केही भएन।
ल तल गएर भेट्छौँ है साथीहरू। नानी गुड्डु, नानी गुड्डु त टल्केर केही छैन।
गर्मी, यो गर्मी त यो गर्मी महिनामा म खप्नै सक्दिनँ किन किन।
लास्टै गर्मी हुन्छ साथीहरू, यहाँ त मर्नुहुन्छ हौ। लु गुड्डु, लु ड्राइभर दाई मन पर्यो मलाई।
लु लु, अब पनि मन नपरे कहिले मन पर्ने फेरि गाह्रो छ।
अब गाडीमा चढ्नु पर्यो।
हिँडेको छ है। ल यो पनि उयसकै हो, यो DJI ओस्मोकै रहेछ। यहाँनिर चाहिँ पावर ब्याङ्कहरूदेखि लिएर माइक साइक सबै भएभरको सबै स्ट्यान्डहरू सबै रहेछ होइन। त्यही भएर यो पनि यसो काम लाग्छ कि भनेर बोकेर हिँड्यो।
माइक चाहिँ उता आवाज उमीमा कस्तो हो, अब उमी जाने भनेर गरे।
ल ल ल, आइया गर्मी यार,
ए म्याप हेर न गाइजहरू, हामी हिँडेको है, यस्तो घाम लागिरहेछ कि आज त यस्तो गर्मी छ बाहिर चाहिँ।
लास्टै गर्मी यार, थट्टे गाह्रो रहेछ यो।
अब त गर्मी बढ्छ हो यहाँ त। त्यो टन्टलापुर
35-40 डिग्रीसम्म पुग्छ यार। यहाँ फेरि अब यो समुद्रहरू नजिक भएको कारणले गर्दा पनि टेम्परेचर लास्टै हाई हुने क्या।
समुद्र नजिक भयो भने
त्यही त अब के भन्छ बालुवाहरू तातिएर त्यो त के भन्छ अब तातो हावाहरू आउने त्यही कारणले गर्दा त हो त।
है।
गाह्रो छ यार यो। काम गर्दाखेरि यस्तो पसिनै पसिना हुन्छ।
के गर्नु त हौ, जाडोमा बेसरी जाडो, गर्मीमा बेसरी गर्मी हुन्छ।
यस्तै गर्मीको बेलामा चाहिँ फेरि मम्मी आउन आँट्नु भएको छ। अब मम्मी झन् आत्तिन्न हुन्छ होला म पुरै।
अनि नेपालमा भन्दा नि बेसी गर्मी हुन्छ क्या यहाँ चाहिँ।
हो नि यो अब 7 6 7 8 9 सम्म त लास्टै गर्मी हुन्छ क्या, 30-40 डिग्री पुग्छ। अनि
हामी त रातभरि एसी खोलेर सुत्ने हो, सकिन्न नभए त।
रातभरि एसी खोलेर सुत्यो अनि बिहान उठेपछि ढाड दुखाइ फेरि गाह्रो छ। ढाड यस्तो दुख्छ यार फेरि यार, यो मलाई एसीको हावाले खासै थाप्दैन क्या।
यहाँ हाम्रो घरबाट चाहिँ त्यो ठाउँमा जानलाई 35 मिनट देखाएको छ। सुरुमा चाहिँ त्यो जापानिजलाई भेट्छु, अनि त्यसपछि त्यसको घरबाट नजिक छ भन्थ्यो उमी, अनि एकछिन यसो गएर आउनु पर्ला। अब पछि थन्केर बस्ने हो घरमा, जान पाउँदैन। पुरै जङ्गल के अरे जङ्गल हरियाली रहेछ हौ यता साथीहरू।
हरियाली रहेछ के हो यहाँ माथि त पुरै भ्यू हेर्ने ठाउँ रहेछ नि त है ऊ माथि।
सरर जाँदैछु, कस्तो यो हरियाली वन जङ्गल देख्दा चाहिँ मनै शीतलो भएको जस्तो हुने हौ।
दि होइ नानीले पनि यसो अलिअलि पनि साहित्य नै हान न हौ।
कता जङ्गलको बाटो हो यता त,
डाँडा पकचराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ।
सुपारी छैन जस्तो छ।
के भन्छौ? म त आउँदैन है त्यो गीतहरू।
त्यही हो, पुरै हेर्नु न बाटो त के अरे जङ्गलको बाटो पो रहेछ है गाइजहरू।
यो के अरे
कहाँ बसेछ नि यो जापानिज बुढी त। तिनीहरू यहाँदेखि त्यहाँ हस्पिटल आउँथ्यो, हस्पिटल चाहिँ मेरो नजिकै हो फेरि। यिनले चाहिँ बच्चा पाएर 2 महिना हुन आँट्यो होला, बल्ल फेरि रोड निस्क्यो है।
कडा बाटो हिँड्यो यार। तर यो बाटोमा पहिले पनि आएको छु क्या एकपल्ट।
आएको छौ
हामी ऋषि दाईहरू म मदन सनहरू भएर यो बाटो आएको छौँ क्या। अनि पौडी खेल्नु गएको छौँ क्या हामी यहाँ कहाँनिर यस्तो नजिकै उयो छ क्या खोला।
पुरै गाउँको घर जस्तै क्या। अघि हामी चाहिँ बिचमा अघि के अरे सुपर मार्केट पसेका थियौँ, अनि जाँदैछौँ। पुरै जङ्गलको बाटो।
यसो अब यो जापानिजहरूलाई थाहा छ कि छैन, फेरि हाम्रो अब नेपालीको बानी अलिअलि कोसेली किनेर जाने बानी छ। कोसेली लगेर जिँदा फेरि यिनीहरू फेरि होइन पर्दैन हुँदैन हुँदैन या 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 इरानै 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 भन्छ। अब के भन्नु, नेपालीहरूको बानी फेरि अर्काकोमा जाँदाखेरि यसो अब केही चाहिँ अब कोसेली चाहिँ लगेरै जानुमै खाली हात जानु हुँदैन भन्ने हाम्रो अब पहिलेदेखिकै यसो मान्यता भनौँ न होइन,
के अरे अब यिनीहरूले नि ल्याउनु त ल्याउँछ, तर यिनीहरूले फुलहरू के के ल्याइदिन्छ क्या। हाम्रो चाहिँ अब कोक फ्यान्टा के के फलफुल लाने बानी हो नि त हाम्रो त।
खानेकुरा।
अनि
ओहो, बाइकर्सहरू आउँदो रहेछ क्या यतातिर।
हेर्नु न साथीहरू, पुरै जङ्गलको बाटो हौ, कहाँ त्यो नेपालको कता गएको जस्तो फिल भइरहेछ मलाई त।
फेरि पुरै घुम्ती घुम्तीमा भने जस्तै।
ल हेर, तर कस्तो राम्रो मौसम क्या आज।
जब कलिलो आकुरा, यसरी साइक्लिङहरू आउँदो रहेछ क्या, साइक्लिङ अनि राइडमा आउँदो रहेछ बाइकहरू।
हरियाली हरियो वन नेपालको धन भने जस्तै फिल भइरहेछ हौ आज त।
जब कलिलो आकुरा पलुवाले।
हाम्रो पुकुयु यहाँ पुकुयु, मेरो पुकुलु पनि छ है यहाँ।
ね、冷蔵した方がいい。
खावाई खावाई। बुढीलाई नि भेटेँ है साथीहरू, बुढीको घर चाहिँ यहाँ रहेछ।
ね、そう寝てるの。
वाउ,
これ、そう、大きいでしょ、すごい。ちょっとね、大きい。
गाइजहरू बुढीलाई नि भेटेँ अनि उसको बच्चाहरूलाई नि भेटेँ। अस्ति जन्मेको बच्चा हो, कत्रो ठुलो भइसकेको है, 1 महिना 2 महिना हुन आँट्यो होला अब।
अलरेडी के भन्छ 8 केजी नै पुग्न आँटेछ नि
त्यसको नि मेरो जत्रै पेट थियो हौ पाउनु बेलामा त, पाउनु हो यस्तै थियो, मेरो जस्तै थियो हौ, पुटुक्क निस्किएको थियो।
है।
अनि हामी चाहिँ यसको घरबाट नजिकै रहेछ उमी पनि। अनि हामी यहाँ उमी एकछिन डुलौँ भनेर, समुद्र एकछिन डुलौँ भनेर चाहिँ
अब कताबाट कता जाने हो फेरि यहाँबाट चाहिँ
पार्किङ यो होइन,
होइन?
अनि हामी एकछिन डुलेर अब आएको बेला डुलौँ भनेर चाहिँ यहाँ आएको। पार्किङ अब कहाँ छ?
त मेरो यहाँ दोहोरो आरिमास भन्थ्यो, अब यता एउटा त होला नि।
उमी समुद्र चाहिँ
यहाँ चाहिँ सबै उयोहरू रहेछ क्या, के अरे यो मिनातो कि के भन्छ यो राख्नेलाई के।
खै के भन्छ,
ए यार उता पो हो कि क्या, होइन हौ त्यो देखिने ठाउँ चाहिँ
पार्किङ पार्क गरेर हेर्ने होइन र, त्यो त घर फर्केको होला नि।
ओ उमी त देखियो होइन।
आमामामा कत्रो ठुलो रहेछ उमी त।
सुसुमी नन्देश
ऊ समुद्र चाहिँ यो है गाइजहरू।
समुद्र चाहिँ यो हो।
ए
उताको कालो मान्छे, यो मान्छेले झन् मलाई कालो बनाउने भएन।
ए कता चेपाइदियो हिँडेको
त है गाइजहरू, म चाहिँ यहाँनिर होइन के भन्छ गर्मी ए के भन्छ उयोले घामले डढ्छ भनेर झप्लाङ झुप्लुङ छ्यापै पारेर म हिँड्दैछु। चप्पल के
ए
चप्पलहरू परिहाल्छ नि अनि यस्तरी गरेपछि त अनि
योभन्दा उताको
सरर बेसी झऱ्यो उनीको घरमा। गाइजहरू यस्तो बवाल छ है, ल है हेर्नु है। ए सट्ट पारेर होइन गाइजहरू यसरी घुमाइ घुमाइ हानौँ न त भन्ने तरिका चाहिँ आयो। ओहो ल है गाइजहरू बवाल छ है, बवाल छ ल।
यहाँसम्म आउँदो रहेछ क्या पानी चाहिँ।
पानी त आइहाल्छ नि, यता माथिसम्म आउँछ नि।
समुद्र हेर्न आएको साथीहरू, टन्टलापुर घाममा कोही छैन।
तिमीलाई को चाहियो त, म छु त। अचम्म कुरा नगर त, हेर त ल। सन न न न न। ओ
ल है उमी आयो, कहाँसम्म आउँछ यो?
चप्पल भिजाउँछ।
त्यो पुरै काठ हो
कुन कस्तो काठ हुन्छ हौ, ब्लक हो नि।
ढुङ्गाको।
गाइजहरू मेरो बुढीलाई कसरी सम्झाउने होला, के के बोल्छ बोल्छ, बच्चा जस्तो लाग्छ। माउ हुनु बेला भइसक्यो, यो बच्चाको आमा हुने बेलामा यो बच्चा जस्तो कुरा गर्छ।
समुद्र हेर्न आएको यहाँ, हेरे हेरे।
कस्तो दामी आउँदो रहेछ तर है, हेर न। ओहो ल है,
पानी हुनु भनेको
म त पानी चाखी हेर न।
आउँदैन त, अलि यता आएन त।
अहिले स्वाट्टै भिजाउँछ। चाख न कस्तो रहेछ।
छ्या नुनिलो हुन्छ होला, नुनिलो हुन्छ, म चाख्दिनँ।
नुनिलो त हुन्छ त नि।
पौडी पो खेल्न मन लाग्यो।
न है, हेर्दाखेरि पौडी खेल्ला खेल्ला जस्तै ज्यान देखिँदैछ। ओ ल है ल है, यस्तै रहेछ। अब के गर्नु होइन, अब यहाँ ढुङ्गा केलाउनै बस्ने त होला नि यस्तोहरू। ए दामी रहेछ तर यसो हेर्दाखेरि चाहिँ। यो के हो यो? आउन यता हेर्न न, त्यहाँ भुँडी पल्टाएर बसेको हेर्न न, त्यहाँ भुँडी पल्टाएर। टिकटक अरे नानी, टिकटक लु है, टिकटकले लाइन लेमै यहाँ। समुद्र ठिक छ, राम्रो रहेछ यतातिर होइन। यहाँको यता दृश्यहरू पनि बवालै रहेछ। के हो तिमी त हरायो त यार। के गर्न आँटेको?
टिकटक बनाउन लगाएको भन्थ्यो नि,
कस्तो टिकटक हो? म डरेँ क्या अब, जाम के
एउटा टिकटक बनाऊ न,
यो यार बेकार। म यसरी घाममा एक दिन घाममा निस्क्यो भने कति उयोसम्म अनुहारै कालो न कालो भइरहन्छ। अनि मलाई यो झ्याउ लाग्छ यस्तो घाममा निस्किन। कुन त कालो मान्छे अनि तनाव हुँदो रहेछ क्या यो कालोमा घाममा निस्किन नि। घामदेखि डराउनु पर्छ, कुकुरले टोक्यो भने पानीदेखि डराउँछ भन्थ्यो, म घामदेखि डराउनु पर्छ। के गर्नु अब। यहाँनिर चाहिँ यस्तोहरू चाहिँ कति सेतो सेतो ढुङ्गा हो कि। ए सेतो ढुङ्गा भनेको त यो उयो पो रहेछ। यस्तोहरू है नेपालमा कति त्यो के भन्छ एक्वेरियम सपकोहरूले कसरी कतिमा बेच्छन् यहाँ हेर्नु है। यस्तोहरू कतिमा गरेर बेच्छन्। यहाँबाट टिप्दै लगेर उ गर्नुपर्ने रहेछ। हेर्नु त यहाँ कति हो यो, टन्नै रहेछ यार। यस्तै लगेर अब नेपालमा लगेर चाहिँ व्यापार बिजनेस गर्नुपर्छ कि क्या हो?
एउटा टिकटक बनाऊ न। पुरै समुद्रको यहाँ छाल यस्तो आइरहेछ साथीहरू, पुरै घाम लाग्यो कि यो घामले त डढ्छ पुरै। अनि बुढीले हाम्रो घर नजिक समुद्र छ आउनु भन्थ्यो, अनि आएको बेला यस्तो पसेको क्या, यस्तो छ समुद्र चाहिँ, आमामा डरै लाग्दो छ हौ। यसरी छाल आउँछ पानीको, मलाई त लास्टै डर लाग्छ डर चाहिँ। अझ यो पुरै हो क्या, हामी त उतादेखि घुम्दै आएको गाडीमा, अनि फेरि यहाँदेखि उता पनि छ क्या ठाउँ त, यति ठुलो छ यो समुद्र चाहिँ। अनि अब मान्छेहरू घुम्न त आउँछ यसो, पुरै पानीको छाला। अब हामी फर्किन्छौँ। यही कति हेर्ने हो र समुद्र, घामले आँखा हेर्न भएन साथीहरू। अब जान्छौँ कता बाटोतिर यसो बसेर खाजा खानुपर्ने हुन्छ। अब भोलिदेखि अब बुढाको नि काम, अनि अब यसरी निस्किनै मिल्दैन। अब म पनि यसरी निस्किन सक्दिनँ नि त अब, त्यही भएर अब आजै हो हिँडेको। अनि अब घर फर्किन्छौँ। पुरै कत्रो ठुलो छ यो समुद्र त, उता पारीदेखि यतासम्म। आज खास आज के बार, आज मङ्गलबार हो नि त, अनि शनिबार आइतबार चाहिँ बिदा हुन्छ नि त यहाँ पनि धेरै मान्छेको। अनि त्यतिखेर चाहिँ कति मान्छे आउँछ होला। आज त खासै छैन, एक दुईजना यसो जोडीहरू आएको रहेछ। त्यही हो गाइजहरू, एकछिन आनन्द लिए, अब फर्किन्छौँ हामी। एकदमै गर्मी भइसक्यो कि खासै बाहिर हिँड्न पनि सकिँदैन। गाइजहरू हामी फर्किन आँटेको, पुरै गर्मी भएर यहाँ फेरि उमीको नजिकै यस्तो मजाको यता बस्ने ठाउँ रहेछ कि शीतलो रुखको मुनि। अब फर्किन आँटेको हामी चाहिँ। के हो के कुल्चे मैले, कस्तो शीतल क्या यहाँ चाहिँ, आनन्द भयो पुरै यहाँ रुखको मुनि। अब हामी जान आँटेको। गाइजहरू घर आएर पनि रेस्ट गर्दैछौँ हामीहरू चाहिँ। आज घुम्या भन्दा नि के घुम्नु हौ, त्यो घाममा डढेर सोचे जस्तो चाहिँ भएन।
बेकारको
एकछिन उमी यसो पानी छाल आएको हेरे,
हेर्दा हेर्दै ब्याड न्युज आयो क्या, त्यही भएर चाहिँ यस्तो भएको हो, नत्र भने अलिक हुन्थ्यो।
त्यही हो। अनि
त्यही भएर अहिले यहाँ मेरो मुड नै अफ भइरहेको छ। अनि यो खासै मलाई यो भिडियो बनाउनु मन छैन नानी, म गर्दिनँ, म सक्दिनँ भन्छ।
घर आएर खाजासाजा खाएर नि रेस्ट गरेर बसेको साथीहरू। यस्तै भयो आजको भिडियो। के गर्छु के सोध्छु, झन् नयाँ फोनबाट के अरे नयाँ यो क्यामेराबाट अब भिडियो खतरा बनाउनु भनेर हिँडेको मान्छे के भयो भयो, त्यस्तै भयो साथीहरू। अब अर्कोचोटि यसो राम्रो भिडियो बनाउँला। यस्तै छ, त्यही हो। अब जसो जसो भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जे जस्तो भए पनि सकारात्मक सोचेर हिँड्नुपर्छ भन्छ, नकारात्मक मात्रै हुन्छ। जति सकारात्मक सोचे पनि नकारात्मक भइरहेको छ जिन्दगी यो गोरेटोमा होइन। ल सबैजनाको चाहिँ शुभ होस्, शुभ रहोस्।
एक दिन राम्रो दिन आउँछ अरे क्या, त्यही होला।
ल ल त्यही आशमा बसिरहेको छौँ। ल सबैजना राम्रो तरिकाले हजुरहरू पनि बस्नु होला, सबै स्वस्थ रहनु होला, व्यस्त रहनु होला है त। ल सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ लास्टसम्म हेरिदिनु भयो। अब लास्टमा जानुभन्दा अगाडि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला, अनि
योरोसिकु ओनेगाइसिमासु मिनासान।
कमेन्ट पनि गरिदिनु।
गाइजहरू हामी चाहिँ घरमा आएर नि फेरि एकछिन हिँड्न जाऊँ न भनेर वाकमा जान आँटेको। यही घर नजिकको पार्कमा जान आँटेको। 6 बजिसक्यो, उज्यालै छ अहिले चाहिँ, होइन त गुड्डु?
एकदम एकदम वाकमा जाँदा पनि फेरि आमा वाकमा जाने ड्रेस देखाइदिउ न।
होइन, यो अघि बाहिर जान लगाएको ड्रेस हो, अनि के खोलिराख्नु भनेर यही लगाएको हो के। हामी चाहिँ जाँदैछौँ, यहाँ घरदेखि नजिकै हो। यसो हिँड्न जान आँटेको, दुईजना हुँदा चाहिँ हिँड्न सकिन्छ, एक्लै त अल्छी लाग्छ हौ साथीहरू। के हो के हो जस्तो लाग्छ यत्रो पेट देखाएर। दुईजना भएपछि चाहिँ कम्फर्टेबल हुने के है।
हो हो हजुर हो।
अब 5 दिन काम भइहाल्छ।
खै यहाँ जाऊ त। ल अगाडि हिँड।
वाकमा जाँदाखेरि लगाउने ड्रेस म देखाइदिन्छु है नानीहरू।
के गर्ने
ल ल ल, वाकमा हिँड न, हिँड अगाडि।
होइन हौ, अघि लामो लुगा
ए भगवान्, यस्तो लगाएर चाहिँ वाकमा हिँड्छ? परमेश्वर,
पानीको पानी दुधको दुध।
दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
कताबाट जाने, यताबाट कि उताबाट?
यतैबाट हिँड न। अनि यसरी वाकमा हिँडेपछि त अनि कहीँ सकिन्छ मान्छेलाई? प्रभु
के खोलिराख्नु लुगा भनेर नि,
हे भगवान्, एउटा सर्लक्क खोलेर स्वाट्ट लाउनु के चाहिँ गाह्रो।
यो नि सजिलो त छ नि झन्।
ला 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 ला।
ल्या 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 नानी ल। बाहिर चाहिँ उज्यालै छ है, तर यतिखेर चाहिँ शीतल के बाहिर हिँड्न चाहिँ। अब हामी पार्कमा गएर देखाउँछ है हजुरहरूलाई कस्तो राम्रो छ क्या त्यहाँ चाहिँ हरियाली।
काफलहरू के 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 फलेको हुन्छ क्या त्यहाँ चाहिँ?
काफल नि फल्याखा भन्थ्यो, मैले अहिलेसम्म देखाएको छैन हौ, तर गरे मैले।
के हो एउटाले एउटा अहिले खुब फेसबुकतिर चलाएको छ नि, गर्छ नि, अचम्म लाग्यो के बनाएको।
को हो को हो र?
त्यो खोइ भिडियोहरू बनाउँछ क्या त्यो हँसुमा कमेडी भिडियोहरू।
ल है नानीहरू, एकछिनमा भेटौँला ल। पार्क चाहिँ के हो है साथीहरू, पार्कमा छिर्यौँ हामी चाहिँ।
म यार कस्तो हरियो भइसकेको छ। अस्ति आउँदाखेरि त म आउँदाखेरि त यहाँ पुरै भएको
यहाँ हेर्नु न, यहाँ हेर्नु त,
के फलेको त्यो
दाना दाना के हो फले नि, यसको चाहिँ अचार खाँदो रहेछ यहाँ, उमे बौसी भन्छ।
उमे बौसी भन्छ होइन।
अनि यो के अरे अहिले चाहिँ यो पछि चाहिँ यो रातो रातो हुन्छ, आरु जस्तै हो नेपालको। ए यो सब हरियो रुखहरू छ नि, सब त्यसकै हो क्या पुरा। आमामामा यस्तो मजाले फलिरहेछ कि। पहिला पोहोर चाहिँ हामी यो पाक्ने बेलामा आएको थिएँ, अचार खान्छ यसको त, कति मजाले फले खान् साथीहरू। यो हरियो भएर नदेखेको के रुखमा,
म चाहिँ बसेँ है, यत्रो यत्रो फल्दो रहेछ नि त है।
हरियो पात भएर नदेखेको। आमामामा यहाँ त लट्रमै देखाएको छ ल, सानो सानो के यही।
यहाँ
आमामामामा कहाँ
झन् हेर न, यहाँ
सबै यो रुखहरूमा सबैमा फलिरहेछ कि,
यस्तो अमिलो हुन्छ फेरि खाएको यार, त्यो उयो जस्तो के अरे मेल जस्तो, मेल चुप हुन्छ नि त्यस्तै।
अमिलो हुन्छ। उहाँलाई चाहिँ यहाँ थाकिसक्यो रे ल, यति हिँड्दा नि थाकिन्छ र।
म त थाकिहाल्छु हौ, यो किन हो किन यो गाह्रो छ हौ मलाई। फेरि अब
ल नानी चाहिँ एकछिन यहाँ रेस्ट गर्दै हुनुहुन्छ।
इन्टरभ्यू लिन्छ त फेरि के के हो के के हो हा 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 गर्छ नि, के गर्छौ के के हो।
नानी स्वागत छ तपाईँलाई। लु है नानी, म नि बस्दिएँ।
बस्दिमै बस्दिम।
यस्तो मजाको यहाँ त पहिला कति मान्छेहरू आएर बस्थ्यो, अहिले चाहिँ यहाँ अझै बनाउँदैछ कि।
ऊ त्यो पारी हेर न, त्यो यसो माछा र त्यो पहिले त सेतो हाँस पनि थियो है यहाँ, राजा हाँस, अहिले चाहिँ कता लगेछ त्यहाँ हेर न, त्यहाँ झन् होइन यो के अरे कमलको फुलहरू यस्तो बवाल फुलिरहन्छ।
जाऊँ न उता त। अनि यहाँ त मान्छेहरू पिकनिक आउँछन् क्या, तर अहिले बेलुका भएर चाहिँ सबै फर्किसक्यो होला है। लामखुट्टे आउँछ होला तर यार।
लामखुट्टे त आइहाल्छ,
पहिला यहाँ सुक्खा राम थियो, अहिले त हरियाली यस्तो मजाको हावा आइरहेछ। आमामा
त्यो किन व्यवस्थित गरेन?
खै शीतल हावा आएको है।
ओहो
पहिला हामी यहाँ आएर दुईजना मजाले बस्थ्यौँ
डेटिङ
डेटिङ।
नै म चाहिँ फेरि
यस्तो छ क्या यहाँ चाहिँ
यो मान्छे मोटो भएपछि चाँडै थाक्दो रहेछ यार।
साथीहरू। यो कमलको फुल हो,
कमलको फुल त होला।
कमलको फुल अरे यहाँ पुरै त्यो हरियो भइरहेछ। उता चाहिँ यस्तो छ, यस्तो मजाको छ के।
हाँसहरू कति थियो यार, अहिले कहाँ लगेछ यार?
एउटै छैन हाँसहरू त कति थियो यहाँ।
अहिले यो नयाँ फेरि के चाहिँ रिकन्स्ट्रक्सन गर्दैछ नि त, त्यही भएर होला है।
हामीलाई हस्पिटलबाट प्रेग्नेन्ट केटीहरू, प्रेग्नेन्ट आइमीहरूलाई चाहिँ यता हिँडाउन ल्याउँथ्यो क्या पहिला, आजकल नि ल्याउँछ होला। कस्तो दामी छ नि त मौसम, तर 10 बजे हो बिहान, पोल्छ। यस्तो मजाको छ के, शीतल। जापानिजहरू एक्लै आएर नि बस्छ हौ यता।
यिनीहरू एक्लै त हो बस्ने, एक्लै एक्लै आउँछ, एक्लै बस्छ, घरमा पनि एक्लै हिँड्न, अब डुल्न जान्छ नि कता कता लङ टुरहरू एक्लै गइदिन्छ भनेको यार, अल्छी पनि नलाग्दो रहेछ
यिनीहरू त एक्लै बस्ने बानी परेको हो नि त यो जातिहरू त।
यो जातिहरू।
हामी पो साथी बिना हिँड्दैनौँ।
हामीलाई साथी भएन भने प्लानै क्यान्सल हुन्छ नि।
ल साथीहरू, एकछिन यसो के रहेछ भनेर हेर्न आएको।
ल ल ल अवलोकन गर।
आनन्द के। 6 बजे नि, 6-7 बजीसम्म उज्यालो हुन्छ है आजकल त। कस्तो चिसो हावा आइरहेछ, फ्रेस।
पहिले यतिखेर म ठ्याक्क फर्किन्थेँ, लास्टै अँधेरो हुन्थ्यो यार।
कहाँबाट
कामबाट यतिखेर फर्किँदा पुरै उयो हुन्थ्यो, अहिले उयो नै छैन। ल अब हामी यहाँनिर होइन एकछिन बसेर यो मेरो चाहिँ फेरि यो कपाल किन किन मिल्दै मिल्दैन, मलाई अचम्म लाग्छ।
एकछिन बस्नु पर्यो यहाँ। के भएको छ र?
खै यो कता उठेको कता उयो भएको, सगरमाथा जस्तो, उता के भन्छ माछापुच्छ्रे, कञ्चनजङ्घा सबै यहाँ कपालमै भए जस्तो लाग्छ।
म त साथीहरू यहाँ एक्लै आउँथेँ अस्ति अस्तिसम्म त, के अरे एक्लै यहाँ हिँड्न आउँथेँ अनि
यसो नगर न यसो गर भन्दा पुरै कुन्ताको छोटो घाँटी एक्लै आउँदै गर्छ, पेङ्गुइन जस्तो भइरहेछ।
मोटाइथेँ यस्तो। अनि ऊ यहाँ गएर अनि एक्सर्साइजहरू पनि गर्थेँ।
हो र कहाँ
ऊ यहाँनिर। अनि यसो एक राउन्ड हान्थेँ अनि घर जान्थेँ कि यहीँबाट।
जान्थ्यो जान्थ्यो।
दिउँसो मान्छेहरू कति आउँछ।
अनि यहाँ पनि जुरेली हुँदो रहेछ यार,
जुरेली हो यो
जुरेली हो कि रुपी हो यो?
है,
यो के हो गाइज? खोइ कता गयो यो? यो यो पक्कै जुरेली हुनुपर्छ यार। नानी गुड्डुले फेरि यतातिर के लाइन लिँदैछ है, यत्तिको चाहिँ
कस्तो राम्रो आएको के हरियो।
नानीको हेरौँ पेट आमामामा चिटिएर पेङ्गुइन जस्तै देखिरहेछ।
हेर न हौ,
नानी वकमा हिँडेको अरे, त्यो आधी चिरिएर फिला बाहिर। यसरी चाहिँ को वकमा हिँड्छ है, यसरी को वकमा हिँड्छ, म अचम्म लाग्छ। त्यही पनि ठिकै छ, अब हिँडी त हालो, हिँड्नु दिउँ, रोकेर रोकिन्न, छेकेर छेकिन्न भन्थ्यो, ठिकै छ। अब के भन्नु त। त्यो चरा चाहिँ के हो यहाँ घुम्छ, अनि फेरि मैले यसरी बोल्ने बित्तिकै फेरि पिलिक्क हेर्छ, फेरि उता जान्छ। ल ल अब यति त हो होइन, अब कता के यस्तै हो। ल
साँझ नि पर्यो नि त, अब हिँडेको हामी चाहिँ घरतिर।
सानो पुल तर है, यहाँ पहिले हामीले आएर उयो बनाएको याद छ, रक पेपर सिजर के खेलेको त्यतिखेर?
मेरो आँखामा के पस्यो भने सिजर पेपर रक उज्यालै छ तर।
रक पेपर सिजर र सिजर पेपर रक चाहिँ बेग्ला बेग्ला अचम्म लाग्छ। ल है नानी, एउटा जापानको मिसाइल चाहिँ ल है, हिँड है हिँड।
घरतिर लागेको। के को पानी आएको
ए थाक्यो है नानी, थाक्यो। लु यस्तो यो टनेल चाहिँ बवाल छ क्या यहाँको, यहाँ नै
पुरै लामो
यस्तो छ क्या, यो भित्रबाट मुनिबाट छिरेर आउनुपर्छ। अघि नै देखाउँ भनेको यो जुम भएर अलिक उयो भयो। यस्तो बवाल छ क्या, गीत गाउँदा पनि कस्तो मजाको सुनिन्छ यो टनेलमा फेरि।
ढङ ढङ आउँछ हौ, ढङ ढङ आवाज आउँछ। हो हो गऱ्यो भने त।
ल टनेल सकियो। छौँ यस्तो दामी दामी फुल है।
रात परिसक्यो साथीहरू, हामी त रात परिसक्यो।
रात पऱ्यो है, रात पऱ्यो।
क्रस गर्ने ठाउँ कहाँ छ?
यहाँ माथि छ। ए ल है, आजको वकिङ सकियो। आज नि हिँड्यो है, हिँड्नु चाहिँ हिँड्ने खासै उयो चाहिँ थिएन।
बुढाको बिदामा मात्रै हो सँगै हिँड्ने, अरू बेला एक्लै झ्याउ लाग्छ।
मलाई चाहिँ होइन गाइजहरू, यो घर यस्तो दामी लाग्छ यार, काठै काठको खै मन्दिर हो कि के हो होइन। यो उयसबाट पनि यति माथि उठाएर बनाएको छ, मन्दिर हो कि घर हो, दामी छ।
दामी छ क्या तर है यो। अब त्यो बारहरू पनि ठ्याक्कै पुरै के अरे उयोहरूले बनाएको क्या, यो बाँसको त्यो काटेर चोयाहरूले बनाए जस्तो, यस्तो दामी छ।
कस्तो घरमा यस्तो मिठो बास्ना
फुलको बास्ना हौ। यहाँको काग फेरि कति साह्रो कराउँछ यार, यस्तो डिस्टर्ब हुन्छ नि यहाँको कागहरू, यस्तो ठुलो स्वर हुन्छ पुरै यहाँ घाँटीमा माइक राखे जस्तो क्या। लास्टै अचम्म लाग्छ मलाई त्यो चाहिँ, के होला यो भन्ने लाग्छ क्या। फेरि बिहान 3-4 बजीदेखि कराउन थाल्छ, घाम पनि 3-4 बजीदेखि स्टार्ट हुन्छ। त्यो बेला पढ्नु त पढिएको थियो के अरे संसारको सबैभन्दा चाँडो घाम उदाउने ठाउँ जापान हो भनेर। अहिले थाकेर आएर सुत्नुपर्छ। अब बिहानै 10-12 बजे सुत्यो भने 3 बजे 4 बजे घाम झुल्किदिन्छ, आँखामा परेर निन्द्रै लाग्दैन फेरि। किन चाहिँ यस्तो गति छाड्छ छाड्छ यो गाह्रो रहेछ। त्यही भएर अब कालो पर्दा झन्डै थुक्ले चड्क्यो यार, कालो पर्दा किनेर लाउने विचार गरेको छु क्या मैले चाहिँ। अनि घाम पनि नछिर्ने तरिकाले, सेतो पर्दा किन पुरै उज्यालो होला। 12 बजे सुत्यो 3 बजे उज्यालो, 3 घन्टामा अनि के निन्द्रा पुग्नु, आफूलाई फेरि उज्यालोमा खासै निन्द्रै लाग्दैन। आमामामा हेर त कस्तो झलल्ल बलेको यो।
राति पनि है।
ल ल ल
जस क्यामेरा क्वालिटी चाहिँ राम्रो लाग्यो पैसा लाए अनुसार।
है नानीहरू, यो हजुरहरूलाई कस्तो लाग्यो? यो ओस्मोबाट खिचेको है, आजको सबै भिडियो चाहिँ ओस्मो पकेट 3बाट खिचेको हो। अब यो चाहिँ
खिच्न हामी नि भर्खर स्टार्ट हो, रेन्सियो के अरे भर्खर सुरु हो नि त, हामीले फर्स्ट टाइम प्र्याक्टिस हल्का कता कता मुभ भइदिन्छ अनि
हामी पनि प्र्याक्टिस गर्दैछौँ। तपाईँहरूले यसो उयो गरेर प्रतिक्रिया दिनु होला, ओस्मोबाट खिचेको भिडियो चाहिँ कस्तो आएछ भनेर चाहिँ है त। ल अब हाम्रो पनि घर आइपुग्न आँट्यो। हाम्रो घर अगाडि पनि मजाको छ फेरि पाउन्डहरू चाहिँ होइन, प्राय देखि नै सक्नुभएको होला हरेक भिडियोमा।
रात पऱ्यो क्या देख्दैन अब।
तैपनि ल अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु म होइन। सबैजना राम्ररी बस्नु होला। के के हो?
हो, Bye bye.
ल ल बाई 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 बाई। सबैजना राम्रोसँग स्वास्थ्य व्यस्त रहनु होला है त। ल अब यही त हो भन्ने मैले होइन। सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला हामीलाई। अब हाम्रो छिटै के भन्छ थर्ड फ्यामिली चाहिँ आउँदै हुनुहुन्छ। त्यस पछाडि फेरि अब नयाँ नयाँ आउनेछ नि त, फेरि म नयाँ एउटा के भन्छ ऊर्जाको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि चाहिँ मैले बिदा मागेँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। माया दिनु होला, यसरी नै आशीर्वाद दिनु होला है त। ल बाई बाई।
Bye bye.